दोलखा जील्लाको अत्यन्तै रमणीय स्थान र अत्यन्तै प्रसिद्ध ठाउँ म सैलुङ एरियामा आइपुगेको छु। रमाइलो दृश्यहरू अझ माथि रहेका छन्। म त्यस ठाउँमा जाँदैछु र सैलुङको बारेमा यहाँले जानकारी लिनुहोला है त। दोलखा जील्लामा पर्ने यो सैलुङ अत्यन्तै सुन्दर अनि अत्यन्तै रमाइलो ठाउँ। अनि यहाँ चाइनामा बनेको ग्रेट वाल भनेर हामीले सुनेका थियौँ। अहिले यस सैलुङमा पनि चाइनामा बनाइएको जस्तै ग्रेट वाल यहाँ पनि बनाइएको रहेछ। र यो ग्रेट वाल हेर्नको लागि र ग्रेट वाल घुम्नको लागि हामी चाइनासम्म जान नसके पनि हाम्रै देश नेपाल दोलखामा यसरी बनेको रहेछ। ग्रेट वाललाई ठाउँ ठाउँमा देखाउँदै देखाउँदै यहाँसम्म आएँ र यहाँ ग्रेट वाल यहाँसम्म आइसकेपछि टुङ्गिएको रहेछ। यहाँहरूलाई आजको यस दृश्यमा यो दोलखा जील्लाको अत्यन्तै रमणीय स्थान र अत्यन्तै प्रसिद्ध ठाउँ म सैलुङ एरियामा आइपुगेको छु। र यहाँहरूलाई यस सैलुङ सैलुङ मात्रै भनेर सुन्नुभएको छ र यस स्थानमा भएका दृश्यहरूलाई यहाँहरूले देख्नुभएको छैन भने आजको दृश्यमा मैले यस सैलुङ एरियामा भएका के के कुराहरू छन् त ती कुराहरूलाई म भिडियो मार्फत यहाँहरूलाई म जानकारी गराउनेछु। र यो भिडियो अन्तिमसम्म हेरेर यस सैलुङ एरियामा बनेका र भएका कुराहरूलाई र यस सैलुङ एरियाबाट हामी कता कता र कति ठाउँ र कस्ता कस्ता दृश्यहरूलाई अवलोकन गर्न हामी पाउँछौँ ती कुराहरू सम्पूर्ण जानकारी गराउने म कोसिस गर्नेछु। र यो भिडियो अन्तिमसम्म हेरेर सैलुङमा भएका कुराहरूलाई र सैलुङमा बनेका संरचनाहरूलाई र यहाँका बारेमा जानकारी लिनुहोला। र म यहाँहरूलाई कन्टिन्यू भिडियो बनाएर म देखाउँदै लैजानेछु। भिडियो हेर्दै गर्नुहोला है त। अघि ग्रेट वालको बाटो भएर म आएको थिएँ भने अब ग्रेट वाल अहिलेलाई सकिएको छ र यो पुरानो तरिकाले बनाइएको बाटो अब यो प्रकार यो पुरानो बाटो भएर म अगाडि बढ्दैछु। हामी पैदल यात्रा गरेर अलि माथि आइसकेपछि यहाँ महादेव गुफा र सैलुङ भनेर यहाँ यसरी बोर्ड यहाँ राखिएको छ। ठाउँ ठाउँमा यसरी रहेका छन्। यहाँ माथि त्रिशूल पनि यहाँ रहेका छन्। ठाउँ ठाउँमा भगवानका मन्दिर र मूर्तिहरू पनि यहाँ रहेका छन्। र यहाँहरूलाई यो सैलुङमा आइसकेपछि अनि सैलुङबाट देखिने यी दृश्यहरू यस्ता रहेका छन्। यो सैलुङको हाइटमा आइपुगेको छु र यहाँहरूलाई यो जुन मेरो पछाडि देखिएका यी सयौँ मसिनो सौन्दिला डाँडा काँडाहरूलाई पार गर्दै हामी अहिले दोलखा जील्लाको रमणीय ठाउँ सैलुङको उचाइमा आइपुगेको छु। र यस सैलुङको उचाइमा आइसकेपछि यहाँ भएका दृश्यहरू यी यस्ता रहेका छन्। यहाँ माने रहेको छ, यहाँहरूले यस मानेसँगै पछाडिपट्टि नै अत्यन्तै पुरानो माने रहेको छ। त्यसै गरी एउटा मन्दिर रहेको छ र त्यसै गरी यता भ्यू टावर रहेको छ र यहाँ एउटा मन्दिर रहेको छ यो सैलुङको सबैभन्दा उचाइमा। अनि त्यसै गरी अर्को यहाँ माने रहेको छ। यहाँनिर यहाँको मोटामोटी सबै दृश्यहरूलाई म यहाँहरू समक्ष देखाउनेछु। यहाँ त्रिशूलै त्रिशूल यहाँ राखिएको छ यो भगवती मन्दिरको अगाडि। यो सैलुङको उचाइमा रहेको भगवती माताको मन्दिर पनि भिडियो मार्फत यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ यहाँहरूलाई। र त्यसै गरी छेउमा यहाँ घन्टी यसरी रहेको छ र यहाँ पनि यसरी त्रिशूल धुप बाती बाल्ने यहाँ मक्कालहरू रहेको छ। र यो सैलुङको उचाइमा निर्माण गरिएको यो ऐतिहासिक माने यहाँ हामी देख्न सक्छौँ र यहाँहरूले यहाँको दृश्यहरू यसरी अवलोकन गर्न सक्नुहुनेछ। यो सैलुङको उचाइमा निर्माण गरेर राखिएको भ्यू टावर माथिबाट देखिएका यी दृश्यहरूलाई यहाँहरू समक्ष पनि मैले यसरी देखाइरहेको छु। यहाँबाट देखिएका यी सुन्दर हिम श्रृङ्खलाहरू पनि अवलोकन गर्न पाउँछौँ। आजको दृश्यमा यहाँहरूलाई दोलखा जिल्लाको साह्रै रमणीय स्थान र प्रसिद्ध ठाउँ सैलुङमा रहेको मठ मन्दिर र सैलुङमा बनेका संरचनाहरू र यी पुरानो ऐतिहासिक मठ मन्दिर लगायत यहाँका दृश्यहरूलाई यसरी भिडियो मार्फत यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। र यो भ्यू टावरमाथि निर्माण गरिएको यी भगवानका मूर्ति पनि यहाँ हामी देख्न पाउँछौँ। सूर्य पनि अब डाँडाको नजिक नजिक पुग्न आँटेको छ र त्यसै गरी अहिले करिब 4 बज्न आँटेको छ। अनि यसरी यो डाँडामा लागेको हावाले यो तोरण यसरी फरफराइरहेको पनि हामी दृश्यमा यसरी देख्न सक्छौँ। यहाँ पुरानो गुम्बा माने लगायत यहाँ गुम्बा पनि यहाँ रहेको छ। यहाँहरूले यस दृश्यमा देख्न सक्नुहुनेछ। सैलुङको यो डाँडामा बनेका यी विभिन्न मठ मन्दिर, माने, गुम्बा अनि यो तोरणहरू यसरी रहेका छन् र उचाइ ठाउँमा भएकोले गर्दाखेरि निरन्तर हावाको बेग यहाँ लागिरहन्छ। यहाँ पुरानो ऐतिहासिक माने पनि यहाँ रहेको छ। म बुद्धको पाइला भएको ठाउँमा म जान लागिरहेको छु है त। यहाँ बुद्धको पाइला भनेर यहाँ लेखिएको ठाउँ यहाँ रहेको छ, भगवान बुद्धको पाइला। यहाँ भएका विभिन्न मठ मन्दिर माने गुम्बा लगायत यहाँ अन्य देवीस्थलहरू र ऐतिहासिक कुराहरूलाई मैले यसरी भिडियो मार्फत देखाइरहेको छु। पृथ्वीको नाइटो भनेर जुन लेखिएको बोर्डमा भएको चिज नै यही हो जस्तो लाग्यो, किनभने यो खादा पनि यसरी अडाइएको छ। यहाँहरूलाई आज दोलखा जिल्लाको यो प्रसिद्ध र ऐतिहासिक अनि पौराणिक र रमणीय स्थान सैलुङमा आएर ऐतिहासिक पौराणिक कुराहरूलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। दोलखा सैलुङ।